हामी सुकिया जाँदैछौँ होइन। अब चाहिँ पाहुना आउँदैछ नि त, हाम्रो भाइको चाहिँ घरको होइन, ससुरालीको सासूहरू आउनु हुँदैछ नि त, त्यो भएर हामी चाहिँ ल्याउनु जाँदैछौँ होइन। हाम्रो ठुलो दाको गाडी हो, बिग ब्रदरको गाडी। यो चाहिँ हाम्रो जात हो होइन, हामी चाहिँ चिलिकचम भन्छ नि त। यहाँ चाहिँ रोड चाहिँ कच्चा रोड छ नि त होइन, कच्चा रोड छ। यो चाहिँ मेरो घर यो हो। यो चाहिँ मेरो आमा हुनुहुन्छ, झाडु लाउनु हुँदैछ होइन। दिन चाहिँ यस्तो भइरहेछ नि त। अब हामी चाहिँ गाउँदेखि निक्लेको नि त, सुकिया माने भन्ज्याङ हुँदै चाहिँ हामी चाहिँ अब बजार जाँदैछ नि त होइन। माने भन्ज्याङ मजुवा भएर चाहिँ हामी सुकिया पोखरी जाँदैछ होइन। अब त्यो दुईजना आउँदैछ होइन, पछाडिको चाहिँ दाजु हो होइन, अगाडिको चाहिँ भाइ हो होइन। हामी तिनजना चाहिँ अब गएको होइन। हाम्रो यहाँ चाहिँ जेठा दाजु हुनुहुन्छ होइन, उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्छ नि त। गाना नबजाइदिउँ ल परसम्म। ल, अब चाहिँ हामी चाहिँ लाग्यौँ है यहाँबाट। रोडले चाहिँ अलिकति कच्चा रोड छ नि त, त्यही भएर चाहिँ अलिक डिस्टर्ब हुन्छ गाडी कुदाउनु होइन। र चाहिँ हाम्रो दाहरू चाहिँ एक्सपिरियन्स छ नि त। ल गाइसहरू, हामी चाहिँ लाग्यौँ अब यहाँबाट है। सिमुङडेरा टु सुकिया पोखरी।
यतापट्टि बस्न। भ्लगरहरू भेटेछ।
यो चाहिँ हाम्रो आर्मी हो होइन, पछाडिको भाइ चाहिँ आर्मी हो होइन। भाइ चाहिँ छुट्टीमा आएको नि त।
के गर्नु यार, अब फर्किनै पर्छ।
के गर्नु होइन, छुट्टीमा आएको नि त हाम्रो भाइ चाहिँ आर्मी होइन। यहाँ हाम्रो चाहिँ फेरि दा हुनुहुन्छ नि,
ज्याक लिम्बू भन्नु नि।
हाम्रो फेरि बिग ब्रदर हुनुहुन्छ कि, उहाँले चाहिँ फेरि ड्राइभिङ चाहिँ एकदमै आरामसँग क्या हुन्छ होइन। हाम्रो गाउँ देखाउनु पर्दा चाहिँ यस्तो छ, घुमिराखेको छ होइन। वारिपारि देखाउनु त छैन, के गर्नु होइन, सबै अब धुमधाम छ त, त्यही भएर होइन।
गाडी सिक्छु भनेको थियो खै हो।
त्यो सबै हाम्रो दिदीहरूको घरहरू हो होइन। दिउँसो मजाको धुमै नभएको भए त पछाडिपट्टि मजाको क्या सिनहरू हुन्थ्यो, अब धुम्मिरहेछ नि त।
पिकअप ल्याउँदैछु कि पिकअपमा सिक ल। पिकअप ल्याउँछु कि पिकअपमा सिक ल। यो त भेट्दिनँ अहिले, पिकअप ल्याउँछु
यो गाडी चाहिँ अलिक हल्लिनु सक्छ किनकि कच्चा रोड छ होइन, त्यही भएर कच्चा रोडमा हल्लिन्छ नि त
ए पिकअप।
लोकल गर्नुको लागि अब सिलगढी सब्जीहरू लानुको लागि एउटा किनिराख्नु पऱ्यो।
गाडी होइन। हेर्नु होला, कच्चा रोड छ नि त हाम्रो चाहिँ अहिलेसम्म रोड कम्प्लिट भएको छैन होइन, त्यही कारणले गर्दाखेरि यतिको रोड चाहिँ दामी हुन्छ चलाउनु होइन।
अब यो त हतपत कुद्दैन, पिकअप चाहिँ त्यही कुद्छ नि त।
हेर्नुहोस् हाम्रो रोड चाहिँ गाइसहरू होइन,
पानाले सिकेँ अरे मामा रिसिएको
यो चाहिँ सबै बाँसघारीहरू हो होइन, तर मजा आउँछ यतिको रोडमा हिँड्नु मजा आउँछ होइन।
यस्तोले त चलाउनु सक्दैन नि। यहाँ चाहिँ फेरि डोजर पनि चल्दैछ फेरि हो, रोड बनिँदैछ नि त, रोडको काम हुँदैछ होइन। र एकदम डोजर चलिरहेछ, जेसिबी।
जेसिबी त खतरा हो है, के छ र पनि खतरै।
जेसिबीको ड्राइभर चाहिँ सिधा छ, अस्ति हामी ल्याउनु गएको यसलाई चाहिँ। बाटो बनाउनु पनि सजिलो त हुँदैन नि, कोल्टै भएर पनि चलिरहेछ नि त डोजर। यस्तो छ, देखाउँदैछु न।
के गर्नु अब साथीभाइ हो, छुट्टी पुगिहाल्यो, आफू त फर्किनु पर्ने हो। यो गाडी पनि हाम्रो ज्याक दा retire lieutenant colonel,
big brother हो नि।
त्यही त कर्नल पोस्टमा हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले आएर है
यता डाला पनि देखाउनुपर्छ नि त।
यस्तै अब फर्किँदै गर्ने आर्मीहरूलाई चाहिँ उहाँले है भन्नुपर्छ, देशको सेवा गरेको मान्छे यस्तो अब गर्नुहुन्न, पुरै राख्नुहुन्छ। यो टाइम हेर्नु कति बज्यो अहिले,
टाइम पनि बताइदियो भाइ।
3:15हरू भइसक्यो। अन्त फ्लाइट चाहिँ भरे बेलुकाको हुनुहुन्छ।
हाम्रो केटाहरू चाहिँ हाम्रो गाउँमा चाहिँ केटाहरू सबै छ नि त होइन, पल्टनहरू मात्रै छ। अन्त यो चाहिँ अस्ति छुट्टीमा आएको हो होइन।
त्यो पल्टाउने भन्दा पनि बेसी, पल्टाउने भन्दा पनि बेसी पल्टाउने छ।
अनि रिटायर हाम्रो दा चाहिँ यता रिटायर हो नि त, फेरि रिटायर हुनुहुन्छ।
यता ज्याक दा चाहिँ है रिटायर हो,
अनि उहाँले चाहिँ अहिले आफ्नै गाडी होइन मजाले सर्भिस गर्नु हुँदैछ।
सर्भिस होइन यो चाहिँ उसको चाहिँ जस्ट फर रिल्याक्स भन्छ नि त्यसलाई,
अब एउटा टाइम पास जस्तो मात्रै हो उहाँको चाहिँ होइन, उहाँलाई चाहिँ केही टेन्सन छैन होइन।
प्रोफेसन चाहिँ होइन,
उहाँको चाहिँ एकदम अब
ट्याक्सी होइन यो,
आफ्नो
प्राइभेट हो।
प्राइभेट नम्बर, पर्सनल।
पर्सनल हो।
म जता जता जान्छु त्यता त्यतै लिएर जान्छु।
उहाँ चाहिँ एकदमै गाउँको
र मेरो पनि भाइको थ्रुबाट मेरो पनि युट्युब च्यानल जागिरमान सुब्बा
के उसको
र जति पनि मेरो
सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा तपाईँहरूले दामी दामी भिडियो हेर्न सक्नुहुनेछ।
र जतिजनाले पनि मेरो भिडियो हेर्नुहुँदैछ होइन, उहाँ मेरो दाजु हुनुहुन्छ, उहाँको पनि च्यानल छ नयाँ होइन, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छ है।
आशा अनि भरोसा।
र त्यो त म पनि गएर बढाइदिन्छु दाको मजाले होइन। ठिकै छ, अब गाउँको जिन्दगी यस्तै हुन्छ होइन। यस्तोमा चलाउनेहरू चाहिँ एकदमै क्या एक्सपिरियन्स हुनुपर्छ क्या, तल प्लेन साइडकोहरूले चाहिँ सक्दैन होइन। एकदम मुटु चाहिँ क्या बलियो हुनुपर्छ यस्तो रोडमा गाडी चलाउनु चाहिँ क्या, न त्यस्तै मान्छेहरूले चाहिँ अब सक्दैन होइन। हाम्रो यहाँ दाहरू जस्तो हुनुपर्छ।
आर्मीको मुटु कस्तो हुन्छ दा भनिदिनु न हौ।
आर्मीको त बाँधेर जस्तो त होइन ल,
बाँदर कस्तो, बाँदर कस्तो आर्मीको मुटु बाँदर कस्तो।
एक्स आर्मी हुनुहुन्छ नि त हाम्रो दा चाहिँ होइन।
जो जो भन्दा पनि चिन्छ उहाँलाई।
जो जो भन्दा पनि हुन्छ। अनि यसरी साइड दिनुपर्छ नि त गाडीलाई होइन। सानो सानो रोडमा गाडी आउँछ, बिके सुब्बाको गाडी आउँदैछ यो चाहिँ होइन। यसलाई चाहिँ अहिले बिक्की के भन्छ अरे, बिकु चामलिङ भनेर चिन्छ होइन। यसरी गाडीमा चाहिँ हिँड्छ सबैजना।
ए एकछिन रोक न, म एकछिन भन्ज्याङ गएको।
सानोतिनो खोला हुन्छ, तर यसमा माछा चाहिँ फेरि किलो किलोको पाउँछ नि फेरि। बाँसको बोटहरू छ होइन। यत्तिकोमा चलाउनु चाहिँ हुनुपर्छ क्या, नभए चाहिँ सक्दैन। ब्याकग्राउन्डको देखाउनु पर्छ। एकदमै यो रोड चाहिँ अहिले मेन लाइन जस्तो भइसकेको छ होइन। धेरै जग्गाको गाडीहरू कुद्छ यहाँबाट है।
अन्त काका हेलो हेलो, हेलो,
यसलाई चाहिँ यस्तो गरेर पक्रिनु पर्ने छ होइन। धेरै जग्गाको गाडीहरू कुद्छ यहाँ र एकदमै मेन पछि पछि त यहाँ त हाइवे नै हुन्छ क्या। अहिले मात्रै अलिकति त्यो अलिकति पुगेको छैन आँखा होइन। अनि स्कुलहरू यस्तो हुन्छ, स्कुलहरू छ होइन। बाइक पनि कुद्छ यता सब होइन।
नचली हिँड लड्छ खोलामा। मनीष
यहाँ चाहिँ हाम्रो खोला चाहिँ यस्तो हुन्छ, यस्तो चाहिँ
कस्तो चिप्लेको है।
यस्तो देखाउनु पर्दा चाहिँ अब होइन सबै स्टुडेन्टहरू छ होइन। यहाँदेखि चाहिँ फेरि दामी रोड छ नि, फेरि यहाँदेखि त फेरि सरर जान्छ नि हाम्रो दा है।
भयो, एउटा गाइदिन्छु नि।
यता आउने
बोलेरो यो त भिरगाउँको गाडी होइन, अघि बिहान भेटेको। यतातिर गाडीहरू चाहिँ यस्तो मात्रै कुद्छ न, चियाले साह्रो भएको छ।
अनि के भयो, सुतिर जाँदैछ।
अहिले चाहिँ हामी सिमुङडेडादेखि होइन मजुवा पस्नु आँटिसकेका छौँ होइन। सुकियासम्मको चाहिँ म भ्लग्स बनाउने छु। अनि यहाँ गाडीमा चाहिँ एकजना चिया केस जस्तो छ, साह्रो भइरहेको छ होइन। अनि यहाँदेखि चाहिँ सरर जान्छ गाडी है। अब जिन्दगी सरर मोटर चलाउँदै भने यस्तै हो होइन।
जाने हो
हुन्छ, आउँछौँ हामी ल।
पशुपति गएको।
के जानु जाने? गएको ल।
अब 3-4 तारिक एडमिट गर्नु छ।
त्यहाँ उयोमै गर योमा।
अँ
अहिले चाहिँ हामी मजुवा आइसकेको छौँ होइन। यहाँदेखि चाहिँ सबै मजुवा भन्छ, रङ्गित मजुवा भनेर चिन्छ यो चाहिँ है। हाम्रो चाहिँ सिमुङडेडा हो, यो चाहिँ रङ्गित मजुवा हो है। यतातिरको चाहिँ रोड राम्रो छ अलिकति भए पनि होइन, हाम्रोतिरको जस्तो छैन होइन।
सङ्गीत हाल न त्यसमै।
सङ्गीत एकछिन यहाँ उयो हुन्छ नि, आउँछ नि भिडियोमा सङ्गीत आयो भने फेरि बिग्रिदिन्छ नि।
ओ लामा
गाडी चाहिँ कुद्दैन हो।
पशुपति गएको। ओ पशुपति गएको, पशुपति हेर्नुपर्छ यो खै अन्त कुरा त गर्दैन।
यो चाहिँ सबै लेप्चा गाउँहरू पर्छ होइन, लेप्चा गाउँ तामाङ गाउँ मजुवाको है। एकदमै पुरानो घरहरू हो यिनीहरू होइन। यो चाहिँ एकदम बजार जस्तै भइसकेको छ होइन, सानोतिनो बजार जस्तै भइसकेको छ। फोन चाहिँ अलिक हल्लिरहेको छ नि त, त्यही भएर भिडियो पनि हल्लिनु सक्छ है।
कि
पछाडिबाट पनि गाडी आइरहेको छ ब्याकग्राउन्डमा चाहिँ।
त्यसलाई उयो पेमेन्टहरू पनि लैजाऊ भन है। म छिटो आउँछु, आइपुगिहाल्छु मान्छे हालेर। ल
ऐसा लगता है।
यो त उयो बनाएको हो, त्यसको त्यत्रो त्यत्रो त सामानै छैन, हातमै नआउने, हातमै नआउने।
रोड चाहिँ यस्तो उकालो हुन्छ क्या हाम्रोतिर चाहिँ, यस्तो उकालो ओह्रालोमा चाहिँ होइन साह्रो पर्छ चलाउनु। साह्रो त हामीलाई मात्रै हो होइन, हाम्रो यहाँ बसेर चलाउनु हुनेहरूलाई त साह्रो पर्दैन है। यस्तो उकालो ओह्रालोहरू पर्छ नि त बाटो होइन,
खोलेर लगाएको।
अप्ठ्यारो हुन्छ। यहाँ चाहिँ काम चल्दैछ होइन, ठाडे खोला भनेर चिनिन्छ यसलाई चाहिँ होइन। ठाडे खोलामा उकालै छ, फेरि ठाडै छ बाटो पनि।
हेलो हेलो, दामी गाउँ,
यसलाई चाहिँ दामेगाउँ र ठाडे खोला भन्छ होइन।
दामी गाउँ, दामी गाउँ आइपुग्यो।
सानो सानो खोल्साहरू छ यसमा चाहिँ होइन, मसिनो सानो खोल्साहरू हुन्छ। जङ्गल घाटीभित्र चाहिँ हामी हुन्छ नि त होइन, रोड चाहिँ जङ्गलभित्र हुन्छ। यस्तोमा त फेरि गाडी त अब सुइची उड्दिहाल्छ होइन। अघि तल चाहिँ त्यो कच्चा रोड भएकोले गर्दाखेरि खान्च्याङ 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 खुन्च्याङ भन्नेले गर्दा चाहिँ त्यसो गाडी चाहिँ पिकअप लिन सकिरहेको हुँदैन र यतिकोमा चाहिँ एकदमै स्पिडमा कुद्छ। हेर्नु होला अगाडि केही पनि देख्दैन अब जङ्गलभित्र। यहाँतिर चाहिँ बाघहरू पनि निक्लिन्छ होइन, बेलुका एक्लै हिँड्नु चाहिँ हुँदैन, बाघहरू निक्लिन्छ नि त पुरा होइन। यो रोडतिर पानी हाल्दा चाहिँ यस्तो हुन्छ हौ होइन, एकदम रोडको पानीले गर्दा चाहिँ, रोडमा पानी हाल्ने कारणले गर्दा चाहिँ एकदमै बाटो चाहिँ खतम गरिदिएको हुन्छ। र यो पनि आधीसम्म मात्रै चल्यो पिच पनि होइन, त्यहाँ अलिक माथि जाने त्यही हो फेरि। गाउँघरतिर चाहिँ यस्तै छ गाउँको घरहरू होइन। ब्याकमा पनि गाडी त आउँदैछ, एउटा गाडी होइन। दामे गाउँको चाहिँ यति नै हो है। यो चाहिँ माने भन्ज्याङको हाई स्कुल हो होइन। अब हामी चाहिँ माने भन्ज्याङ पुगिसकेको छौँ। यसलाई चाहिँ माने भन्ज्याङ भन्छ होइन। यहाँ हेर्नु माने भन्ज्याङको बजार पुग्ने बेलाको रोड चाहिँ कस्तो छ हेर्छु अब तपाईँहरूलाई देखाउँछु है। उकालो अब यस्तोमा चाहिँ चल्छ नि त गाडीहरू होइन। यो चाहिँ माने भन्ज्याङ। यहाँबाट यताको रोड चाहिँ सन्दकपुरहरू जान्छ होइन, सन्दकपुर फालेटहरू जान्छ। अनि हामी चाहिँ सुकिया जानु छ। यो माने भन्ज्याङ चाहिँ कस्तो छ भने इन्डिया र नेपालको बोर्डर छ क्या, बिचमा नालीबाट चाहिँ छुटेको छ होइन। यो चाहिँ माने भन्ज्याङ बजार हो है। यो चाहिँ नेपाल र इन्डियाको बोर्डर पर्छ, बिचमा नालीबाट छुटेको छ होइन। यता र उता चाहिँ माने भन्ज्याङ पर्छ होइन। यहाँनिर एसएसबीहरू बसिरहेको छ होइन। त्यहाँ र उता चाहिँ नेपाल पर्छ, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ नेपाल पर्छ है। गार्डहरू बसिरहेको छ त्यहाँ र उता चाहिँ नेपाल, यहाँ चाहिँ नेपाल हो होइन। यो चाहिँ यहाँदेखि उता नेपाल, अनि यो चाहिँ इन्डिया हो होइन। माने भन्ज्याङ चाहिँ एकदम राम्रो छ, हुनुपर्छ होइन। पूजा पनि हुँदो रहेछ यता चाहिँ।
जाममा। गाडीको जामले गर्दाखेरि चाहिँ अलिकति साह्रो पर्यो।
कस्तो जग्गामा त गाडी राख्छ आफै। ए दादा, के हुँदैछ हौ?
गाडी पनि कस्तो कस्तो जग्गामा राख्छ रहेछ, फेरि बढाउनु नि त। अझै माने भन्ज्याङ क्रस भयौँ हामी है। यहाँदेखि उता चाहिँ सुकिया रोड आउँछ। यहाँबाट चाहिँ अब अलिक गाडी होइन फ्री हुन्छ रोड। बजारै सानो के माने भन्ज्याङको, त्यही भएर रोड गाडी पार्किङहरू पनि फेरि कहाँ गरेको यस्तो यत्रो सानो रोड छ, गाडी पार्किङ गरेर सबै रोडै बन्द गरिदिइरहेछ होइन। त्यही भएर चलाउनु पनि साह्रो पर्छ नि त। यहाँदेखि उँभो चाहिँ फेरि यहाँदेखि उता चाहिँ नेपालहरू पनि पर्छ, सिमानाहरू होइन। यसरी स्वात स्वात गाडी आइदिन्छ कि यहाँ। लोकेसन पनि लेखिरहेछ। यहाँबाट उकालो चाहिँ सिमाना जान्छ गाइस है। अब चाहिँ हामी सुकियापट्टि लाग्यौँ। यस्तो हुन्छ होइन। कुहिरो लागेर केही देख्दैन रहेछ क्या रोडहरू पनि। कुहिरोले पुरा डिस्टर्ब गर्छ। एसएसबी क्याम्पहरू छ। यहाँदेखि चाहिँ सरर जान्छ अब चाहिँ होइन गाडी चाहिँ। तर अलिकति धुवाले गर्दा चाहिँ, कुहिरोले गर्दाखेरि बाटो डिस्टर्ब हुन्छ। र पनि अब एक्सपिरियन्स ड्राइभरहरूलाई त केही त्यस्तो त केही हुँदैन है। अब हामी जस्तोलाई चाहिँ साह्रो पर्छ, हामी जस्तो चलाउनु चाहिँ सक्दैन होइन। यतिको चाहिँ मेन रोड चाहिँ हुँदो रहेछ क्या तर होइन। यो चाहिँ सबै फरेस्ट एरिया हो है, यो फरेस्ट हो। गाडीहरू फेरि लाइट चाहिँ नजलाइ आइदिन्छ नि त, फेरि स्वात स्वात गोलाइमा क्या, त्यो चाहिँ अलिकति मुस्किल हुन्छ। यसरी चाहिँ लाइट जलाएर आउनुपर्छ नि त होइन। रङ साइड हुन्छ नि त, थाहा हुन्छ नि त सबैजनालाई गाडी आउँदैछ भनेर होइन। नभए त कसलाई थाहा हुन्छ होइन। त्यो चाहिँ त अब यस्तो उयो हुन्छ जङ्गलभित्र होइन, कुहिरो लागेर केही देख्नु सकिरहेको हुँदैन। यतिकै चाहिँ गोलाइ घुम्नुपर्छ होला, टक्कै गोलाइ घुम्यो होइन, गोलाइ घुमेपछि अनि यहाँ माथि यसलाई चाहिँ सायद मन्दिर गोलाइ भन्छ होला होइन, यो चाहिँ मन्दिर गोलाइ हो। अनि यहाँ माथि I love Mane Bhanjyang पनि लेखेको छ होइन, म तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्छु। यो साइडमा बसेको छ भने देखेको गोलाइ यस्तो हुन्छ। अब चाहिँ स्वाट्टै घुमेपछि यहाँ मन्दिर छ सानो होइन, अनि यहाँ चाहिँ I love Mane Bhanjyang छ, हाम्रो माने भन्ज्याङ कि के लेखेको छ देखाउनु सकेन। धुपी घारी मात्रै छ नि यस्तो। यो धुपीहरू भएकोमा चाहिँ ज्यादा धुपीहरू भएकोमा चाहिँ यस्तो कुहिरोहरू पनि लाग्छ अरे क्या। त्यही भएर फरेस्टै हो यो चाहिँ, एकदम जङ्गल हो। अब हामी सुकियातर्फ लागिसकेका छौँ। आजको हाम्रो यात्रा चाहिँ सुकियासम्म हुन्छ। सुकियाबाट चाहिँ हाम्रो गेस्टहरू लिएर आउने हो नि त, भाइको गेस्टहरू आउँदैछ नि त, अब सुकियाबाट चाहिँ लिएर आउने हो। यो चाहिँ एकदमै सुकियाभित्र चाहिँ हामी जाँदैछौँ होइन। पानीको चाहिँ एकदमै दुःख हुँदैन यतातिर चाहिँ है, मजाले पानी लाइन छ होइन, मजाले पानीहरू पाउँछ। यस्तो चाहिँ देख्छ। यहाँदेखि अगाडिको चाहिँ छरछरे भन्ने जग्गा छ होइन, त्यहाँ चाहिँ पुरा पानीहरू पलाउँछ। अनि मन्दिर पनि छ त्यहाँ चाहिँ है, छरछरे मन्दिर भन्छ होइन। यतिको चाहिँ स्पिड चाहिँ गाडी चाहिँ हुनुपर्छ रहेछ होइन, गाडी स्पिड चलाउँछ गाडी चाहिँ। यहाँ चाहिँ हाम्रो टक्कै गाना पनि बन्द गरेर राखिदिएको छु, किनकि गाना चल्यो भने चाहिँ कपिराइट भेट्ने डर हुन्छ नि त। गाडीभित्र छ होइन। हाम्रो दाजु जहाँ पनि जान्छ होइन, सिलगढी, सिक्किम, गान्तोक होइन, दार्जिलिङ त अब पनि भइहाल्यो होइन। धेरै टाढो टाढोसम्म नै हाम्रो दाजु जानुहुन्छ। सिक्किम, सिलगढी, गान्तोक, जोरथाङ, नाम्ची कहाँ कहाँ भन्नुहुन्छ होइन, सबै जग्गा कुद्नुहुन्छ हाम्रो दाजु। र उहाँलाई पनि अब उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरलाई गाडी चाहिएको छ, रिजर्भ गाडी चाहिएको छ भने उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको गाडीमा जान सक्नुहुन्छ है। यता हुने हजुरहरूलाई होइन, अब हामी त अब टाढामा हुन्छौँ, वर्षमा एकपल्ट आउँदा मात्रै दाको गाडीमा चढ्ने हो है। कन्टिन्यू त हामी चढ्दैन, किनकि हामी भनेको बाहिर बस्छ नि त, जब गर्ने मान्छे हो होइन। त्यो भएर वर्षमा एकपल्ट आउँदा चाहिँ कोही कोही बेला अब दा गाडीमा चढाइदिन्छ होइन, मजा आउँछ। यो धुमै नलागेको भए चाहिँ दामी हुन्थ्यो क्या जग्गा। यो कुहिरो लागेर चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ नि त होइन, पारिवारिको केही पनि देखाउन सकेको छैन। सानो भएको भए त दामी देख्थ्यो नि, हिमालहरू देख्थ्यो नि पारिपट्टि क्या, कहाँ मजाको हिमालहरू देख्थ्यो। चाहिँ के गर्ने यस्तो चाहिँ रहेछ यो। हामीलाई मात्रै हेर्नु न। अहिले चाहिँ हामी सुकिया पुगिसक्यौँ है। सुकियामा चाहिँ धेरै चिसो छ, पानी परिरहेको छ होइन। त्यो हेरेर अगाडि चाहिँ अब देखाउन सक्दिनँ होला होइन। सुकिया चाहिँ हो, भित्र चाहिँ पानी परिरहेछ होइन, बाहिर चाहिँ पानी परेर चाहिँ बाहिर निक्लिन सक्दैन होला। र यहीँसम्म चाहिँ इन्ड गर्न चाहन्छु मेरो भ्लग्सलाई है।